महाधिवेशनका लागि भूगोलबाट चुनिएर आउने करिब 2900 प्रतिनिधि 16 गतेसम्ममा चुनिसक्नेछन्। करिब 2800 प्रतिनिधि त चुनिसकेका छन्। बाँकी 84 जना 16 गतेसम्ममा निर्वाचित हुनेछन्। रसुवा, महोत्तरीको 3 नम्बर क्षेत्र र धनुषाका 5वटा निर्वाचन क्षेत्र बाहेक अन्यत्रबाट प्रतिनिधि चुनिसकेका छन्। बाँकी क्षेत्रमा पनि फागुन 16 सम्ममा महाधिवेशन प्रतिनिधि चयन भइसक्ने निर्वाचन समितिले जनाएको छ। 63 जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ भने मत बराबर भएको सङ्खुवासभामा बाँकी प्रक्रिया अघि बढ्न सकेको छैन। सोलुखुम्बु, सिराहा, धनुषा, महोत्तरी, रसुवा, सिन्धुपाल्चोक, बारा, पर्सा, डोल्पा, बझाङ र कञ्चनपुर जिल्ला अधिवेशन हुन बाँकी छ। भक्तपुरमा दोस्रो चरणको अधिवेशन शनिबार हुँदैछ। जिल्ला अधिवेशन रोकिए पनि केन्द्रीय महाधिवेशन प्रभावित नहुने भएकाले सबै जिल्लामा अधिवेशन नहुँदा पनि त्यसले फरक पार्ने छैन। भूगोल बाहेक भातृ तथा शुभेच्छुक संस्थाबाट महाधिवेशनमा 98 र विदेश स्थित 17वटा जनसम्पर्क समितिबाट 119 जना महाधिवेशन प्रतिनिधि आउनेछन्। तिनको पनि नामावली लगभग आइसकेको निर्वाचन समितिका सदस्य गोपाल कृष्ण घिमिरेले बताउनुभयो।
16 गतेसम्म सबै आइसक्छ भन्ने हामीले आशा गरेका छौँ। हुन त 15 गते भनेर हामीले तोक्यौँ। क्षेत्र यो भातृ तथा शुभेच्छुक संस्था र विदेश स्थित जनसम्पर्क समितिलाई पनि हामीले 15 गते भनेर तोकेका छौँ। 15 गतेसम्म उनीहरूले पठाइसक्छन्। र पार्टीको चाहिँ हामीले कस्तो छ भने हाम्रो प्रायोरिटी भनेको महाधिवेशन हो, महाधिवेशन प्रतिनिधि हो हाम्रो प्रायोरिटी। त्यसैले मलाई के विश्वास छ भने 16 गतेसम्म सबै आइसक्छ। हाम्रो त सबै यहाँ रेकर्ड अफिसले सबै रेकर्ड गरिसक्यो, हाम्रो त तयारी पुरा भएको छ नि। निर्वाचनको दृष्टिकोणले कुनै पनि कुरा रोकछेक छैन।
निर्वाचन समितिले निष्पक्ष, छिटो र छरितो ढङ्गबाट निर्वाचन सम्पन्न गर्न यसपटक महाधिवेशनमा विद्युतीय मतदान गर्ने प्रस्ताव गरेको छ। तर नेताहरूले सहमति जनाइ नसकेकाले टुङ्गो भने भएको छैन। यद्यपि छिटो र स्वतन्त्र निर्वाचनका लागि केन्द्रीय समिति बैठकमा यसबारे परीक्षण समेत गराइसकिएको छ।
पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा नै हामी उपस्थित भएर हामीलाई बोलाइएको थियो र हामी उपस्थित भएर त्यहाँ चाहिँ हामीले के गर्यौँ भने हामीले त्यसको चाहिँ एउटा डेमोन्स्ट्रेसन नै गरायौँ। एउटा कम्पनीले आएर चाहिँ डेमोन्स्ट्रेसन गर्यो। त्यो डेमोन्स्ट्रेसन गरिसकेपछि पार्टीका नेताहरू त्यो विषयमा छलफलमा हुनुहुन्छ। मलाई के विश्वास छ भने हामी विद्युतीय यो भोटिङ मेसिन प्रयोग गर्न पायौँ भने छिटो एउटा त फेयर इलेक्सन गर्नलाई त्यसले ठुलो सहयोग पुर्याउँछ, अर्को कुरा त्यसको छिटो हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले त्यसतर्फ मलाई लाग्छ पार्टी जानेछ, तर निर्वाचन पार्टीको हो, उहाँहरू चुनाव लड्नुहुन्छ। त्यसैले यो विषयमा हामी धेरै इन्फोर्स गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रो सुझाव गरे राम्रो हुन्छ भन्ने।
निर्वाचन समितिले गर्नुपर्ने तयारीसँगै अरू काम पनि अन्तिम चरणमा पुगेको बताइएको छ। विदेश स्थित पाहुना र उपत्यका बाहिरबाट आउने महाधिवेशन प्रतिनिधिका लागि आवासको व्यवस्था समेत मिलाइसकिएको केन्द्रीय कार्यालयले जनाएको छ। अरू सबै तयारी भइरहे पनि महाधिवेशनको मूल नीति र कार्यक्रम तथा नारा समेत तय गर्न नसकेकोमा आम कार्यकर्ता वर्तमान नेतृत्वप्रति आलोचना गर्न थालिसकेका छन्। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ सरोज अधिकारी, काठमाडौँ।